नमस्कार, मिस्टर पिल्कुवान युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहेँ। अलिकति ग्याप भएको थियो 10-12 दिनको समय व्यस्तताले गर्दाखेरि भिडियोहरू लङ भिडियो ल्याउन पाएको थिएन। सर्ट भिडियो ग्रिन स्क्रिन मार्फत भए पनि नेपालको विभिन्न नेचुरल ठाउँहरू यहाँलाई देखाइरहेको थिएँ, मनोरञ्जन दिइरहेको छु भन्ने आशा गरेको छु र यहाँहरूले पनि सहयोग साथ सहयोग सपोर्ट गरिरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज फेरि अर्को एक भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, आज हामीले भिडियो खिच्छौँ तथा र एडिटिङ गर्नुपर्ने हुन्छ नि त, हैन? कतिलाई थाहा छ साथीहरूलाई एडिटिङ गर्ने तरिका। आज म यहाँहरूलाई भिएन एप्लिकेसनबाट भिडियो एडिटिङ कसरी गर्न सकिन्छ सुरुदेखि अन्तिमसम्म सबै सिकाउने छु। यहाँहरूले धैर्यता साथ हेरिदिनु होला। साथै भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। नयाँ कोही आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा भएको बेल आइकनलाई प्रेस गरिदिनु होला। आज म यहाँहरूलाई मेरो मोबाइलको स्क्रिन सेयर मार्फत भिएन एपबाट कसरी भिडियो एडिटिङ गर्न सकिन्छ सुरु 0 देखि 100% सम्म सिकाउने छु। यहाँहरूले सबैभन्दा पहिला भिएन एप्लिकेसनलाई प्ले स्टोरबाट डाउनलोड गर्नुहोला।
साथीहरू, मेरो स्क्रिन सेयरमा यहाँलाई स्वागत गर्न चाहन्छु। अब म तपाईँहरूलाई भिएन एप ओपन गर्छु है। भिएन एप चाहिँ तपाईँहरूले प्ले स्टोरबाट डाउनलोड गरेर राख्न सक्नुहुन्छ। भिएन एप ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ है। हेर्नु होला अन्तिमसम्म यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाईँहरूले यहाँनिर प्लस आइकन छ नि, यो प्लसमा ओके गर्नु होला। प्लसमा ओके गरेपछि न्यू प्रोजेक्ट छ नि, त्यसमा प्रेस गर्नु होला। प्रेस गरेपछि सेभ भन्ने आउँछ, यसलाई ओके प्रेस गरिदिनु होला। त्यसपछि सिधै ग्यालरीमा जान्छ है। अब कुन चाहिँ भिडियो यहाँहरूले एडिटिङ गर्न चाहनुहुन्छ त्यो भिडियो चाहिँ अब लाई सिलेक्ट गर्नु होला। अब यसमा धेरै पनि जति पनि भिडियो सिलेक्टहरू गर्न मिल्छ है, जति पनि भिडियो सिलेक्ट गर्नु। मैले तिनवटा भिडियो सिलेक्ट गरेँ। तिनवटा भिडियो सिलेक्ट गरिसकेपछि यसलाई नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि यो प्रिपेयरिङ हुन्छ। साथीहरू अन्तिमसम्म हेर्नु होला है। अब यसरी खुल्छ, अब यसरी खुल्छ भिडियोहरू सर यसरी खुल्छ। अब यहाँ म सुरुबाट बटनहरू देखाउँदै जान्छु है त। यो फिल्टर, अब फिल्टर भन्ने बित्तिकै यो फिल्टरमा थिचेपछि तपाईँले कस्तो खालको आफ्नो फिल्टर कस्तो लाउने, अब अलिकति राम्रो केही युनिक देखाउनको लागि फिल्टरहरू युज गर्न चाहनुहुन्छ भने अब यो फिल्टरहरू युज गर्न सक्नुहुन्छ होइन। धेरै फिल्टरहरू छ, सबै फिल्टरहरू यहाँले यो प्रो देखाएको, यो यिनीहरू देखाएको, यो माथि टोपी जस्तो देखाएको छ पैसा तिरेर हो, नत्र भए अरू सबै फ्रीमा फिल्टर युज गर्न सक्नुहुन्छ है। यसलाई ओके। त्यस्तै गरी अब अर्कोलाई पनि फिल्टर लाउनु, त्यही फिल्टर लाउन चाहनुहुन्छ भने यसलाई आएर सिलेक्ट गर्नु अनि ओके गरिदिनु है। त्यसै अर्कोलाई नि त्यसरी नै गर्नु होला। ओके, फिल्टर भएपछि अब ट्रिम चाहिँ अब कति चाहियो, यसको कुन भाग चाहियो, के भाग चाहियो, यो डाइरेक्ट गर्न मिल्छ। अर्को स्पिडबाट पनि गर्न मिल्छ है। यो ट्रिम पनि कट गर्ने हो है। अब त्यसै आयो यहाँको अर्को आयो, सिलेक्ट गरिसकेपछि स्प्लिट भन्ने आउँछ। स्प्लिट चाहिँ सजिलो छ है। अब स्प्लिट भनेको चाहिँ के हो भने अब यहाँले प्ले गर्नुहुन्छ, यसरी प्ले गरेपछि अब तपाईँहरूलाई अब हामीलाई कुन भाग चाहिएन, यो त चाहिएन नि त्यो त हल्ले अब नचाहिएपछि अब मलाई यहाँबाट चाहियो है।
संसारमा
यहाँबाट चाहियो भनेपछि स्प्लिट गरिदिने। स्प्लिट गरिसकेपछि यो भाग चाहिएन त, यो भागलाई डिलिट छ नि यहाँनिर, यो माथि केही डिलिट भयो भने भयो, तलको डिलिट गर्नु भने डिलिट गरिदिनु होला। त्यो भाग कट्यो, सुरुबाट ट्याक्क आयो। अब पछाडि पनि त्यही हो, अब यहाँसम्म चाहिए, योभन्दा पछाडिको भाग चाहिएन होइन, योभन्दा पछाडि भाग चाहिएन भने यसलाई स्प्लिट गरिदिनु होला। अनि यो ठ्याक्कै यहाँनिर सिलेक्ट गरिदिनु यसरी, अनि यसरी डिलिट गरिदिनु। अब यो अरूको पनि त्यही हो, अब कुन भाग चाहिएन त्यो भाग नचाहिए स्प्लिट गरिदिनु, अनि ठ्याक्कै त्यसमा सिलेक्ट गरेपछि डिलिट गरिदिनु होला, त्यो अटोमेटिक जान्छ। अब यो मैले डेमो देखाउनको लागि भन्ने हिसाबले अब यो चाहिँ हामीलाई चाहिएन, ठिक छ रहिरहोस्। ओके, त्यसपछि के आयो यहाँहरूको, अब यो डिलिट भइहाल्यो। स्पिड, अब यसलाई स्पिड बढाउनलाई कस्तो स्पिड बढाउने त है, यसलाई अब यत्तिकै स्पिड बढाउने हो कि होइन, स्पिड घटाउने हो कि, ल हेर्नुहोस् त, यो अब यो बोल्नै सकेन,
सबैभन्दा सस्तो चिज सल्लाह हो।
देख्नुभयो। अब स्पिड बढाउने हो भने ल हेर्नु, ए यस्तो हुन्छ यो स्पिड बढाउने हो भने।
सस्तो चिज सल्लाह हो। एकजना हजारजनाले दिन्छन्। तर
अब ए स्पिडलाई फेरि तलमाथि, अब यो दायाँ बायाँ तलमाथि गऱ्यो भने कहिले स्पिड बढ्ने, कहिले नर्मल हुने, कहिले सिम्पल हुने भन्ने आउँछ नि, हो त्यो स्पिड बढाउनलाई चाहिँ यो युज गरिन्छ है।
संसारमा सबैभन्दा
अब स्पिडको भयो, त्यहाँबाट भोल्युम, अब यसलाई आफ्नो नर्मल भोल्युमभन्दा अगाडि बढाउने कि घटाउने कि, अब कुनै चर्को आयो भने घटाउनु पऱ्यो, अब कुनै अब अलिकति मसिनो स्वर आयो भने
एकजनासँग माग्नुहोस्, हजारजनाले दिन्छन्। तर सबैभन्दा महँगो चिज सहयोग हजारजनासँग
यसलाई बढाउनु पऱ्यो है। अलिकति कम आएको छ भने बढाउनु पऱ्यो, अब सस्तो कम आएको छ भने बढाउनु पऱ्यो, बढी आएको छ भने यसलाई घटाउनु पऱ्यो है यसरी।
माग्नुहोस्,
अनि यसलाई ओके गरिदिनु होला। त्यसपछि आयो फेड सेट, फेड खासै आयो छैन। अब क्रप, अब यहाँहरूले अब कस्तो खालकोमा राख्ने हेर्नुहोस्, सबै छ है यसमा। अब फ्रीमा राख्यो भने अब यसरी घटाउनु घटाउनु मिल्यो, ट्याक्क मिलाएर दायाँ बायाँबाट कसरी घटाउने कुन घटाउने ट्याक्क मिल्यो है, यसरी क्रप गर्न मिल्यो। त्यसपछि रोटेट, अब यसलाई रोटेट गर्ने भने रोटेट गर्न पनि मिल्यो। त्यसपछि अब मिरर, यो दायाँ बायाँ कसरी सार्ने, यो मिरर तलमाथि यो सबै गर्न मिल्यो है। अब फिल, अब ब्याकग्राउन्ड भनेको ब्याकग्राउन्डमा कुन कुन कलर आउने छेउछेउमा लाग्छ है, यो खासै युज हुँदैन। अब बोर्डर भनेको पनि त्यही हो। अनि त्यसपछि अब ब्लर, पछाडि यस्तो ल हेर्नुहोस्, ब्लर गर्ने हो कि कहाँनिर ब्लर गर्ने हो है, सबै कुरा देखिन्छ है यसमा। अब कति पर्सेन्ट गर्ने हो ब्लर। अब यसपछि आयो अब क्यापेसिटी आयो। अब क्यापेसिटीमा यो जुम इन हुँदै जाने हो कि जुम आउट हुँदै जाने हो कि कसरी गर्ने हो, अब यताबाट यता जाने हो कि,
एकजनाबाट पाउन पनि मुस्किल हुन्छ। यो यथार्थ संसारमा
यो भयो है। त्यसपछि आयो चाहिने भनेको यिनीहरू अनुसार यो चाहिँ भिडियोलाई र भिडियोलाई राम्रो बनाउने र एडिटिङ गर्ने, अब कसरी काट्ने गर्ने, काटछाट गर्ने, यिनीहरू भयो। अब यो माथिको तपाईँले अर्को भिडियो यसमा थप्नु पऱ्यो भने हेऱ्यो, यहाँनिर छ नि अगाडिपट्टि लेखेको यो, यसमा चाहिँ अब त्यसमा प्रेस गरेपछि अर्को भिडियो थप्न मिल्यो। यसरी यहाँ सिलेक्ट गर्ছি, अब अगाडिपट्टि नै गएर अर्को भिडियो गएर बस्ने भयो। ल हेर्नुहोस्, यो हामीले जहाँ राख्यौँ त्यो अगाडिपट्टि लगेर बस्ने भयो। अब यो भिडियोलाई अगाडि पछाडि सार्नलाई यता पनि सार्न मिल्यो, यसलाई थिचिराख्ने एकछिन थिचिराख्ने, यता दायाँ पनि सार्न मिल्यो, जता पनि सार्न मिल्यो है। यसलाई चाहिँ थिचिराखेपछि जसरी पनि सार्न मिल्यो। अब यो भयो। अब साउन्ड यसमा पनि छ है, साउन्ड अन अफ। अब यही भिडियोमा अर्को फोटो राख्ने हो भने ल हेर्नुहोस्, अब फोटोमा यो माथिपट्टि है, अब यो फोटो यो माथिपट्टि देखेको यो प्लस देखेकोमा क्लिक गर्नु होला, अनि यो फोटोमा क्लिक गर्नु होला। ल हेर्नुहोस्, अब कुन फोटो राख्ने, भिडियो राख्ने, अर्को भिडियो थप राख्ने, जे पनि गर्न मिल्छ है यसमा। ल हेर्नुहोस्, अनि यसलाई क्रप गर्ने हरेक कुरा छ त्यो अघि जस्तै जता जता राख्न मिल्यो, जसरी राख्न मिल्यो, अर्को भिडियोहरू यसरी राख्न मिल्छ है साथीहरू। अन्तिम समय हेर्नु होला, अलिकति लामो हुन्छ भिडियो। फोटो राख्ने तरिका यो हो। अब सबै अब फोटो जे राखे पनि मिल्यो, अब यता यता जता जे राखे पनि मिल्यो है। अब त्यसपछि आयो अब लेख्ने कुरा है। यहाँनिर हामीले लेख्छौँ नि त के के लेख्नुपर्छ भन्ने, यो माथि टी लेखेको ठाउँमा ओके गर्ने। अब यहाँनिर लेख्ने जे लेखे पनि भयो, आफूलाई जे मन लाग्छ त्यो लेख्ने, नाम लेखे पनि भयो, जे लेखे पनि भयो है, त्यो अनुसार लेख्नु होला। ल मैले यो लेखेँ मेरो। अब यसलाई तलमाथि, अब यसलाई कहाँ राख्ने भन्ने कुरा सबै थाहा हुन्छ, यता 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 जता राखे पनि मिल्छ। अब यसलाई कतिसम्म राख्ने, यो नाम अब पुरा राख्ने कि अब थोरै राख्ने कि पुरै राख्ने कि कतिसम्म राख्ने, कहाँनिर राख्ने, सबै कुरा छ है साथीहरू यो भिडियो एडिटिङ भनेको। अनि यसलाई अब मोसन कसो राख्ने, तलमाथि हल्लेको राख्ने कि दायाँ बायाँ गर्ने कि, अब यो मोसनमा जाने, मोसनमा गएपछि कसो राख्ने, अब यसरी आउने कि यसरी आउने कि यसरी आउने कि, यो एकचोटि हुन्छ। अब यो आउटमा पनि त्यही हो। अनि यो लुप भनेको चाहिँ अब कन्टिन्यू भइरहन्छ है, यो अब माथिबाट तल सरिरहने हो कि यसलाई घटाउने बढाउने सबै कुरा देखिन्छ है।
सबैभन्दा सस्तो चिज सल्लाह हो।
त्यो भयो। अब म्युजिक राख्नको लागि अब म्युजिक पनि भिडियोहरूमा हामीले भ्लगहरू गर्दाखेरि म्युजिक राख्नुपर्छ हरेक कुराहरू। युट्युबमा म्युजिकहरू राख्न चाहिँ युट्युबबाट नै म्युजिकहरू डाउनलोड गर्नुपर्छ, अरू जुन बाहिर म्युजिक चाहिँ राख्न मिल्दैन, कपिराइट लाग्छ साथीहरू। फेसबुकमा चाहिँ फेसबुकमा राख्नु पऱ्यो, टिकटकमा टिकटकमा गएर राख्नु पऱ्यो। अनि युट्युबमा चाहिँ अब लङ भिडियोको लागि हो भने चाहिँ अब आफूले यहीँ युट्युबले दिएको म्युजिकहरू नो कपिराइट म्युजिकहरू राख्नु पऱ्यो। अब सर्ट भिडियोलाई हो भने चाहिँ युट्युबमै पाइन्छ। त्यसकारण अब म्युजिक राख्नलाई चाहिँ यो म्युजिकमा जाने, अब आफूले रेकर्ड गर्ने, अर्को भोइस रेकर्ड गर्ने हो भने यसमै आफ्नो आफ्नो भोइस रेकर्ड गर्ने, यसलाई ओके गर्ने, अब भोइस रेकर्ड गर्ने, अब आफ्नो आफ्नो तरिकाले रेकर्ड गर्ने, ठ्याक्कै रेकर्ड हुन्छ। अनि त्यहाँबाट अब यहीँ म्युजिकमा भएको रेकर्ड गरिसकेपछि यसलाई अब कतिसम्म लाने कति लाने, अब ओके गऱ्यो भने अब यसलाई फाल्ने भने फेरि डिलिट गरिदिने, त्यो हिसाबले रेकर्ड पनि गर्न मिल्यो। अर्को म्युजिक राख्ने भने साथीहरू म्युजिकमा थिच्नु होला। म्युजिकमा थिचेपछि अब यिनीहरूले दिएको म्युजिक चाहिँ नराख्नु होला, माई म्युजिकमा जानु होला। माई म्युजिकमा गएपछि हामीले रेकर्ड गरेको, उहाँ डाउनलोड गरेको म्युजिक म देखाउने छु युट्युबमा, free video free music downloader भनेर युट्युबमै पाइन्छ त्यो पछि देखाउने छु। ल हेर्नुहोस्, अब यो म्युजिक लाइब्रेरीमा म्युजिकहरू बसेको हुन्छ, हामीले डाउनलोड गरेको म्युजिक चाहिँ। अनि यो अब यसलाई कुन आफूलाई मनपर्छ चेक गर्ने, कुन ठिक लाग्छ चेक गर्ने। त्यसपछि हामीले यसलाई युज गरेपछि अब यो भोल्युम कति राख्ने के राख्ने उता पनि घट्नु मिल्छ, यहीँबाट पनि देखाउँछ। अनि यसलाई ओके गरेपछि हाम्रो म्युजिक पनि रेडी भयो,
एकजनासँग माग्नुहोस्, हजारजनाले दिन्छ।
म्युजिक पनि रेडी भयो। अब यसको भोल्युम कति राख्ने, कहाँबाट कहाँसम्म राख्ने म्युजिक, दायाँ बायाँ कसरी राख्ने भन्ने कुरो सबै कुरा यहीँ स्प्लिटबाट ऊ हुन्छ है। अब यसलाई पछाडिको फालिदिने हो भने डिलिट छ, सबै कुरा यहीँबाट मिल्छ साथीहरू। त्यो भएपछि अब पछाडिको हामीलाई चाहिएन। अब अहिले मैले नर्मल देखाउने हिसाबले गर्दाखेरि पछाडि चाहियो भने यसरी डिलिट गरिदिने, सिलेक्ट गर्दै डिलिट गरिदिने। ल हेर्नुहोस्, यो डिलिट गरिदिने। अब डिलिट गरेपछि हाम्रो भिडियो ओके भयो, एकदमै ठिक छ, सबै कुरा ठिक भयो। अब डाउनलोड मात्रै गर्ने हो भने अब सकियो, सबै कुरा सकियो भनेपछि हामीले डाउनलोड गर्नको लागि यो माथिपट्टि देख्नुभयो, यो माथि सिरानमा निलोमा एरो दिएको, यसलाई ओके गरिदिने, प्रेस गरिदिने। प्रेस गरेपछि अब यसले अटोमेटिक अटोमा नि हुन्छ यो। अब मेनुअलमा गर्ने भयो भने अटोमा नि यो अटोमेटिक 35.2 MB छ नि, यो अटोमेटिक हुन्छ। मेरो मेनुअलमा गऱ्यो भने पनि हामीले नर्मल 1080p अनि 31 MBS यसरी राखेपछि यो 35.23 लगभग लगभग हुन्छ। यसलाई हामीले एक्सपोर्ट गरेपछि, यो एक्सपोर्ट गरेपछि अटोमेटिक डाउनलोड हुन्छ। यतिखेर चाहिँ अब यो बन्द गर्नु भएन, यो स्क्रिनहरू बन्द गर्नु भएन, यताउता गर्नु भएन। यति गरेपछि अटोमेटिक डाउनलोड भएर ग्यालरीमा गएर बस्छ है साथीहरू। ओके, यही हो साथीहरू, यसरी नै भिडियो एडिटिङ गर्नु होला सबैलाई।
काम गर्नुहोस्, काम गरेर केही पनि फरक पर्दैन, जुनसुकै क्षेत्रमा होस् काम गर्नुहोस्। यहाँलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। ठिक छ ठिक छ, ठिक छैन ठिक छैन, कुनै सल्लाह सुझाव छ भने पनि दिनुहोला। सबैलाई धन्यवाद भिडियो हेरिदिनु भयो। कोही लाइक गर्न छुट्नु भएको छ, सब्सक्राइब गर्न छुट्नु भएको छ भने त्यो पनि नगुमाउनु होला। सबैलाई धन्यवाद।